लग्नु। यो बाजेको म बिजनेस गर्ने आइडिया हेर्दैछु। अनि यहाँ चाहिँ डोकामा राखेर बसिराख्नु भएको थियो, यो चाहिँ देखाउनु पर्छ, भन्नुपर्छ मान्छेलाई भनेको। अनि चाहिँ बल्ल चाहिँ उहाँले यो केरा लिएर चाहिँ यहाँ अटोमा बेच्दै हुनुहुन्छ।
होइन, हाम्रो यहाँको पहाडी झोक्री केरा हुन्छ।
हेरौँ।
पेट्रोल हुन्छ। हजुर, पाकेका छन्। होइन, काँचो छैन। फेरि गलो भने त ऊ भन्छन्, बिहा भन्छन्।
यसरी चाहिँ बार्गेनिङ गर्नुहुन्छ है बाजेले चाहिँ।
यी पाकेका हुन्। 100 रुपियाँ दर्जन। होइन, त्योभन्दा हाम्रो पनि ऊ हुन्छ, हेर्नु के गर्नु, यसलाई नि गाउँ दिएर काम गर्नु। यो पुगेन, फेरि 50 रुपियाँ दिनु।
तापरे 1, 2, 3, 4, 5, 6,
त्यसो म गर्छु।
10, 12,
2, 3, 4, 5, 6, 7, 8, 9, 10।
6, यो 5, 15।
15।
तपाईँले 12 आउँछ, 15 लेखेको छु।
हुन्छ, त्यसो भने त लौ।
होइन,
होइन, त्यो त हुन्न।
ल, अहिले कति बेच्नुभयो बाजे?
मैले 100 रुपियाँ बेचेँ अहिले।
100 रुपियाँ एक दर्जन।
एक दर्जन।
के भने तिनीहरूले बार्गेनिङ गरिरहेको थियो क्या हो?
15वटा कोसा लगाएर।
100 रुपियाँमा?
100 रुपियाँ भन्छन्।
ए, 15वटा कोसालाई 100 रुपियाँमा दियो भन्दै थिए?
100 रुपियाँ भन्थे।
कति?
मैले दिएन। उयो 12 मात्र दिएँ।
कति फिर्ता ल्याउनु भयो?
फिर्ता ल्याइ।
कति? ए, तिनवटा? ए, ल हस्। मान्छेले बार्गेनिङ धेरै गर्छन् नि है। के भन्नुभयो त तपाईँले? गाह्रो हुन्छ भन्नु भएन?
गाह्रो हुन्छ, अब यसलाई पनि मिहिनेत लाग्छ गर्नलाई भने।
ए, ठिक छ ल। हो।
केरा चाहिँ देखाइदिने कि?
केरा पनि देखाउने हो।
यस्तो गर्नु पर्यो।
ए।
भयो है?
ल, हाम्रो चाहिँ यहाँ बाजे हुनुहुन्छ, केरा बेच्न आउनु भएको छ, यो अर्ग्यानिक केरा गाउँको। अब यो केरा के कसरी बेचिरहनु भएको छ, कति लगाउनु भएको छ, के छ, अब कुरा गर्न गइरहेछौँ हामी चाहिँ। ल बाजे, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो पूर्णबहादुर बुढा।
पूर्णबहादुर बुढा। त्यो डोकोलाई एकछिन भुइँमा राखौँ।
अमर पनि भन्छ मेरो नाम।
एकछिन भुइँमा राख्नुहोस्, अनि कुरा गरौँला। ल, ठिक छ। के, ल भन्नु त, नाम भन्नु, यता फर्किनु।
ल, मेरो पुरा अमर बुढा। एउटा मार्फत त्यो पूर्णबहादुर बुढा।
दुईटा नाम छ? के भनेर चिन्ने त अब तपाईँले?
तर पूर्णबहादुर भनेर चिन्नु पर्यो अब।
ए, पूर्णबहादुर भनेर चिन्नु पर्यो। अनि यो केरा चाहिँ तपाईँले कतैबाट खरिदेर ल्याएको हो कि आफ्नै बारीमा चाहिँ उब्जाएको हो कि के हो यो?
त्यो मेरै बारीमा।
तपाईँको बारीमा हो?
मेरै बारीमा।
ए, अनि यो केरा चाहिँ कसरी दिइरहनु भएको छ?
मैले 100 रुपियाँ दर्जन दिएको छु।
हजुर। ए।
बुवा हिँड्दाखेरि घर जाने हो भने खाना पनि दिन्छु मैले।
खाना पनि दिनुहुन्छ?
घर जाने हुन्छ।
चाख्न पाइन्छ यसो फ्रीमा पनि?
पाइन्छ, घर गएपछि त।
ए, कति छन् तपाईँको केरा?
छ, लगभग होला 1000-1200।
ए, त्यत्रो बोट छन्?
छन्।
अनि यो केरालाई चाहिँ कहाँ कहाँ बेचिरहनु भएको छ अहिले?
मैले यही गाउँमै।
गाउँमै हो?
गाउँमै।
आज चाहिँ कति बेला निक्लिनु भयो आज केरा बेच्नलाई?
बिहान।
बिहान?
बिहान बेलुका 8 बजीतिर म यहाँ मेलपानी छोटी खोलामा आइपुगेको थिएँ।
ए हो नि, बिहान?
बिहान।
बिहान 8 बजे?
हजुर।
ए, अनि यो केरा चाहिँ कहिलेदेखि लगाउन थाल्नु भयो तपाईँले चाहिँ?
म लगाएको हो 76, 77 साल।
ए, 77 सालदेखि लगाउन थाल्नु भयो?
77 सालदेखि लगाउन थालेको।
ए, अनि तपाईँको चाहिँ बुढो मान्छे यस्तो डोकामा चाहिँ केरा हालेर आउनु भएको छ, कति वर्ष जति भयो तपाईँको उमेर चाहिँ?
मेरो उमेर त भयो 19 सालको हो म। 2019 साल 10 महिना 16 गते हो मेरो जन्म।
हजुर।
म 62 यही माघ पुग्छु।
ए, 62 वर्षको मान्छेले केरा बेच्न आइरहनु भएको छ। अब हाम्रो चाहिँ ठुलो चाड दशैं आउँदैछ होइन?
आउँदैछ
अब यो केरा बेचेर चाहिँ दशै खर्च पनि जुट्ला भन्ने पनि होला होइन?
होला, त्यही हो, त्यही नै हो।
त्यही हो। अनि कति दर्जन जति ल्याउनु भएको थियो यसमा लगभग बिहान चाहिँ?
मैले दर्जन गनेन।
तर डोकाभरि थियो कि कति थियो?
बिटमुनि मुनि थियो, बिटमुनि मुनि।
ए, बिटमुनि मुनि थियो। कहाँ कहाँ बेच्नुभयो आज?
म यहीँ बसेर नै यहीँ
ए, यहीँ नै बेच्नुभयो? अहिलेसम्म चाहिँ कति दर्जन जति बेच्नुभयो आज?
पैसा गनेपछि थाहा हुन्छ।
हो?
हो,
कति जति गराउनु भएको छ खै देखाउनु त पैसा यसो अनुमानित कति? 100 रुपियाँ दर्जन भन्नुभयो होइन?
100 रुपियाँ दर्जन
100 रुपियाँ दर्जन बेच्नुभएको। ए, 500 रहेछ त्यहाँ। त्यो 500 पनि आजै बेच्नुभएको?
आजै बेचेको हो।
ए अँ, त्यो 500। अनि त्यहाँ चाहिँ 100 रुपियाँ, ए 60 रुपियाँ छ। अघि भर्खर बेच्नुभयो फेरि 100 होइन?
यहाँ पनि छ, यहाँ पनि छ। के अरे बेचेको हो।
अँ, 500।
योभरि मेरो जेब खर्ची हो, योभरि
ए ए, जेब खर्ची हो। ए, भनेपछि लगभग अहिले तपाईँको 700-800 रुपियाँ चाहिँ भएको छ होइन?
पैसीको यही हो,
ल, 700-800 रुपियाँ भयो होला। अब यो सबै बेच्दाखेरि त आज 1000 क्रस हुन्छ है बाजे होइन? लगभग होला।
लगभग हुन्छ होला।
अब यहाँ तपाईँको केही नभए पनि 5 दर्जन त छ होला होइन?
छ।
अनि अब यो पैसाले के गर्ने त?
यो पैसाले के गर्ने? दशै खर्च बनाउने हो, दशै खर्च।
दशै खर्च बनाउने हो। को को हुनुहुन्छ घरमा?
बुढाबुढी
बुढाबुढी मात्रै हुनुहुन्छ?
मात्र।
ए, अनि यो केरा चाहिँ लोकल केरा चाहिँ हो बाजे होइन?
लोकल हो।
यसमा विषादी मिसाउने पकाउने बेलामा त्यस्तो केही छैन, नितान्त अर्ग्यानिक भन्छ नि आजकल, त्यही हो?
होइन होइन होइन, यो त लोकल हो।
ए, अनि यो केरा चाहिँ लगाएको कति समयदेखि फल्न थाल्छ बाजे यो?
यो एक सालभित्रमा फलिहाल्छ, फलिहाल्छ।
एक सालमा फलिहाल्छ? अनि यसमा चाहिँ त्यो केरा चाहिँ कति पटकसम्म फल्छ त्यो एउटा बोट? एकै पटक हो?
एक पटक हो। एक बेही आमा मुर्जै भन्छन् नि शास्त्रमा। अब एक बेत दियो भने आमा मुर्जान्छ, अरू पानी खाने कुरा होइन।
ए, कस्तो रे मैले बुझेन, फेरि भन्नु।
त्यसो
एक बेत ब्याइ के अरे?
आमा मुर्जै,
एक बेत ब्याइ।
आमा मुर्जै
ए, अब यो एकचोटि मात्रै यो फल्ने, त्यसपछि यसको रुख काटिहाल्छ होइन?
एकचोटि मात्र हो। अन्त त्यसका नानीहरू हुन्छन् पैदा पलाएको, फेरि तिनी फल्छन्,
अँ। ए, जस्तो एउटा एक घरी फल्यो भने चाहिँ हामीले काटेर यो गर्छौँ,
युज गर्छौँ।
अनि फेरि त्यसको आकुराहरू पलाउँछ।
आँखाहरू पलाउँछ, फेरि त्यो पसाउँछ, त्यस्तै हो।
अँ। ए, हाम्रो ठेगाना चाहिँ भनिदिनु पर्यो, ठेगाना चाहिँ भनिदिनुहोस् त तपाईँको।
हाम्रो ठेगाना ऊ हो बङ्गलाचुली 4, काभ्रे 2,
काभ्रे 2 पहिलाको, अहिले 4।
पहिलाको 2, अहिलेको 4,
ए
पुठा टोल
ए, आफ्नै बारीमा लगाउनु भएको छ केरा?
मेरै बारीमा लगाएको।
ए, अब अरू छन् कि छैनन् त अब घरमा अहिले बेच्ने लायकको?
छन् छन् छन्।
छन् नि। अब दसैँको मेसोमा भटाभट बेच्ने।
दसैँको लगायतमा, दसैँ लगायत नभए पनि अब पछि त्यो दसैँपछि
अनि यो केरा लगाउने बेलामा चाहिँ तपाईँले यसको बेर्नाहरू किनेर लगाउनु भयो कि कस्तो?
नै घरैको थियो बिरुवाहरू, तिनीहरू घार फट्दै काल्लामा लगाउँदै।
हजुर। बारीमा अरू केही लगाउनु भएको छैन त्यसो भए अहिले?
मकै थिए, मकै थिए।
मकै थियो? ए, अहिले अब त्यो सब मकै बारीमा नि केरा लगाउनु थाल्नु भएको?
त्यो मकैबारी त मकैबारी जे हो, काल्ला काल्ला आँठा आँठामा केरा,
ए ए, त्यो आँठा आँठामा चाहिँ केरा लगाउनु भएको छ होइन?
आँठा आँठामा।
ए, पहिला पहिला चाहिँ तपाईँले के के काम गर्नुभयो त ल यत्रो उमेर हुँदाखेरि चाहिँ?
पहिला पहिला त म के काम गर्ने, म केही पनि गरेँ घर। अब सानो बचपनमा स्याउला सोहोर्ने, घाँस काट्ने गर्दो गाईलाई। त्यहाँपछि अब के गर्ने, देश र जनताको निम्ति भन्नु हिँड्नु
ए, तपाईँ त राजनीतिमा पनि हिँड्नुभयो त होइन?
हिँड्ने हिँड्ने।
कति कति वर्ष जति हिँड्नुभयो राजनीतिमा?
9 वर्ष, 9 वर्ष हिँडेँ।
9 वर्ष हिँड्नुभयो। अनि के उपलब्धि पाउनुभयो त 9 वर्ष हिँड्ने?
मैले केही पनि पाइनँ।
उपलब्धि होला भनेर म हिँडेँ होइन। देश र जनताको निम्ति के हो भनेर वहाँका राजनीति पहिचान बुझ्न मात्रै लागि हिँडेको हो म।
त्यसो भए तपाईँलाई राजनीति पनि अच्छा बुझ्न सक्नुहुन्छ, बुझ्नु भएको छ राजनीति?
बुझ्न सक्छु।
त्यसो भए कस्तो छ त अहिले देशको राजनीति चाहिँ तपाईँको विचारमा?
होइन, अब प्रयासमा राजनीति त्यस्तै छ। अब के गर्ने, अब जनता हुने कहिले यता हुन्छन्, कहिले उता हुन्छन्, कहिले कहाँ दुबर्कै छ जनतामा।
अहिलेको जनता चाहिँ यो देशको राजनीतिसँग तपाईँलाई खुसी भए जस्तो, सन्तुष्ट भए जस्तो लाग्छ कि नै?
गरेर खानै पर्छ आफूले। त्यो जागिरी
अहिले देशको प्रधानमन्त्री को छ थाहा छ तपाईँलाई?
केपी शर्मा ओली,
केपी शर्मा ओली छ होइन? योभन्दा पहिले को थियो? केपीभन्दा पहिले चाहिँ?
पहिले पुष्पकमल दाहाल प्रचण्ड,
प्रचण्डलाई त तपाईँले राम्रैसँग चिन्नुहुन्छ होला।
केपी शर्मा ओलीलाई पनि चिन्छु, सबैले चिन्छु मैले।
तपाईँको प्रचण्डसँग चाहिँ यस्तै प्रत्यक्ष तपाईँ हामी अहिले भेट भएर कुरा गरिरहेछौँ नि, त्यसरी भेट भएको छ कि छैन कहिले प्रचण्डसँग?
होइन, भेट भएको थियौँ हामी, भेट भएको थियौँ
भेट भएको थियो? कति सालतिर?
62मा, 62मा।
65मा? कहाँ भेट्नु भयो?
सकिनँ,
ए, साकिनी आउनु भएको थियो?
बुढाबुढी आउनु भएको थियो।
ए
वो के भने बाबुराम भट्टराईसँग पनि भेट भएको थियो।
ए, अनि तपाईँ यो राजनीति गर्दाखेरि चाहिँ कता कता हिँड्नुभयो, कुन कुन ठाउँ हिँड्नुभयो त?
म काठमाडौँसम्म पुगेँ, काठमाडौँ पुरा गएन, थानकोटसम्म पुगेँ।
ए, भनेपछि तपाईँले माओवादीको राजनीतिमा चाहिँ तपाईँले लामो समय बिताउनु भयो है?
माओवादीको राजनीतिमा हिँडेँ म।
तपाईँ भूमिगत त हुनु भएन कि भूमिगत पनि हुनुभयो?
म भूमिगतमै हिँडेँ, भूमिगतमै हिँडेँ।
हिँड्नुभयो नि, भूमिगत हुनुभयो। ए, त्यतिखेर तपाईँको पार्टीमा जिम्मेवारी चाहिँ के थियो त?
मेरो के छ भने त एउटा सदस्य थियो, सदस्य।
ए, सदस्य थियो। ए, अनि त्यस्तो केही साह्रो गाह्रो परेको घटनाहरू याद छ कि नै द्वन्द्वकालमा?
ना ना ना, गाह्रो परेन, बरु हामी जनतामा लाग्यौँ, जनताले ल है भनेर प्रयास गऱ्यौँ जनतामा। वो पुलिस पनि हाम्रो नेपालको आमा बुबाका छोरा छोरी हुन्, नेपाली सेना पनि हाम्रो नेपालकै बुबा आमाका छोराछोरी हुन्। त्यो गाह्रो के नमान्नु होला, हामी पनि नेपालकै हौँ, नेपालमा जन्मे हौँ, तर नेपालमा विकास गरौँ, कोही लडाइँ झगडा नगरौँ भन्दै हामी त्यसमा लागेका थियौँ अभियानमा।
ए।
पुलिस सेनाहरूका घरमा गएर हामीले भात खायौँ, नेपाली सेनाहरूका बेरमा गएर पनि हामीले भात खायौँ। उहाँहरूसँग भेट मिलजुली गरेर लडाइँ नखेलौँ, हामी मिलजुली गरौँ। अब मर्ने त जन्मिनको लागि, मर्नको लागि जन्म्या हो हामी भन्ने हामीले त्यो अभियान लगायौँ। उहाँ पाल्पा नवलपरासीमा, नारायणघाटमा त्यो गऱ्यौँ।
गढी लेकमा पनि बस्नुभयो नि, त्यहाँ चाहिँ गणतन्त्र एफएम भनेर खुल्या थियो।
3 वर्ष बसेँ, खुला थियो, गढीमा पनि बसेँ म
कति समय बस्नुभयो अरे त्यहाँ?
3 वर्ष, 3 वर्ष ट्याङ्ग बसेँ।
3 वर्ष बस्नुभयो।
त्यहाँ गोगली सर्यो हृदय, गोगली पनि गएँ, गोगली पनि गएँ।
ए, गोगली पनि जानुभयो?
अन्त हाम्रो कार्यालय थियो घोराई रतनपुरमा, म हुँ जान्थेँ हिसाब किताब गर्न, हुँ बसेँ, त्यो गरेँ।
ए।
तर मैले एक पैसा कमाएको होइन। घरको खर्ची भनेर दार काट्ने 35,000 रुपियाँ लिएको थिएँ मैले दार काट्ने, त्यति नै हो, त्योभन्दा बढी मैले लिइनँ के हो जस्तो लाग्छ
ए, भनेपछि त्यो काम गरेर त्यो त्यहाँ 3 वर्षको अवधिमा?
अवधिमा।
ए, त्यो जस्तो रेडियोमा तपाईँ बस्नुहुन्थ्यो त्यति बेला चाहिँ त्यही 3 वर्षमा 35,000 मात्र लिनुभयो?
त्यति मात्रै हो,
त्यहाँभन्दा अरू कमाउने भनेर लागेन, देश र जनतालाई भनेर लाग्यो होइन?
अरू ल्याइन, लागेन लागेन। म देश र जनताको लागि निम्ति भनेर लाग्यो हौँ। सबै।
त्यति बेला त तपाईँ घरमा पनि एक्लै हुनुहुन्थ्यो होइन?
म एक्लो भन्दा पनि थियौँ, जन परिवार हामी मस्तै थियौँ।
कि पहिल्यैदेखि नै एक्लै हुनुहुन्थ्यो?
कोही गुरुवा गाउँ बस्ने, कोही यहीँ फाँटा बस्ने गर्थ्यौँ। म एक्लै जाउँ भनौँ, एक्लै थिएँ म।
ए, अनि तपाईँको छोराछोरीहरू पनि त होलान् नि?
छन्, दुई भावना छन्।
छोराछोरी के तपाईँसँग छैनन् तर अहिले?
छोराछोरी।
कहाँ छन् उनीहरू अहिले?
छैन, छोरा बस्छ गनरी बस्छ, यी 4 नम्बरमै छ।
दसैँमा अब टक्क खर्च बनाउने यो केरा चाहिँ टन्न बेच्नुहोस्। तर यहाँ केरा बेच्दाखेरि चाहिँ यसो केरा केरा भन्नु पनि पऱ्यो होइन, यसो देखाएर बस्नु पऱ्यो।
पऱ्यो अब आफ्नो।
किनभने बोल्नेको चाहिँ पिठो नि बिक्छ अरे, नबोल्नेको चाहिँ के भन्छ अरे, चामल पनि बिक्दैन भन्छन् नि होइन।
अब सुन पनि बिक्दैन अरे नबोल्नेको त।
अब के छ त, अब कति टाइम लाग्ला आज दिनभरिमा बेचिसक्नुहुन्छ?
म लाग्ला लगभग 1-2 बजीसम्म।
के भयो त लाग्यो भने आफ्नै हो काम होइन।
आफ्नै हो। घर घाँस काट्नु त बुढी छन्।
कति पढ्नु भयो तपाईँले सानोमा?
मैले 5 क्लास, 5 क्लासमा मैले नम्बर पास गरेन।
ए 5 क्लास पढ्नु। तर उहिलेको 5 क्लासको पढाइ त फेरि कडा हो नि।
हो खै अब आटोसित खाइसक्यो भने होला, तर छ आफ्नो आफूलाई फेरि मनको
बुढो मान्छेले पनि चाहिँ यसरी दुःख गरेर चाहिँ हिँडिराख्नु भएको छ होइन। केरालाई चाहिँ अझै चाहिँ फुलाउने फलाउने काम गर्नुहोस्, मजाले चाहिँ आफ्नो बारीमा लगाएर चाहिँ होइन, यसबाट चाहिँ आम्दानी आर्जन गर्नुहोस्।
त्यो त आफ्नै बारेमा
अनि केरालाई चाहिँ अब सजिलो हो नि त, यहाँ गाउँघरको अब लोकल केरालाई त मलजल खासै त्यस्तो गर्नु पर्दैन, मल हाल्नुपर्छ।
मल त हाल्नुपर्छ, गाई भैँसी पाल्नुपर्छ, मकै हुन्छ, गहुँ हुन्छ र त्यसको रस कान आँखामा पर्छन्, केराहरू मत्ताउने हुन्छ।
ए
बिना मल त हुन्न केरा पनि।
ए ल ठिक छ, ल धन्यवाद ल।